बनझाँक्री नगेन्द्र प्रसाद सुवेदीको केन्द्रमा झारफुक गर्नेको भिड लागेको छ। यी सबै व्यक्तिहरू विभिन्न समस्या लिएर झारफुक गर्न आएका हुन्।
ज्वरो पनि आउँदो रहेछ है। ज्वरो आउँदा चाहिँ तपाईँको हातखुट्टा चिसो हुँदो रहेछ है, अनि हातखुट्टा चिसो हुँदो रहेछ, टाउको र जिउ चाहिँ धुमधाम तात्दो रहेछ है, अनि सातो पनि गर्छ, खाना नखाँदो रहेछ है त।
यीमध्ये धेरैले यहाँ आएपछि आफू निको हुने गरेको हामीलाई बताएका छन्।
चिया खाना पनि नहुने, चिसो खाना पनि नहुने, फेरि यहाँ आएर पुगेपछि सर्लक्कै।
हजुर।
कम भयो अघि हल्लेपछि?
हजुर, कम।
उहाँलाई चाहिँ के भने धेरै धामी झाँक्री पनि जानुभएको रहेछ, अनि कता कता भाइरल झाँक्रीतिर पनि पुग्नु भएको छ उहाँ बहिनी। अनि सत्य भगवती भएर महाकाली ओम काली महाकाली भएर ओम गुरु सत्य भगवती।
नगेन्द्र प्रसाद सुवेदीको झारफुक केन्द्र जोरपाटी स्थित लामा पेट्रोल पम्पबाट अलिकति भित्र रहेको छ। स्क्रिनमा देखाइएको नम्बरमा फोन गरेर तपाईँ पनि आफ्ना समस्या लिएर जान सक्नुहुन्छ।
सुजाउँदै बुझाउँदै लग्यौँ बाचाले सत्य भगवती भगवती भैरदेऊ महाकाली गृह बाचा ढोका खोली ल्याउँ ल है परमेश्वरी उतार खेल मैदानीको बाटो खोली ल्याउँ ल परमेश्वरी बाचै बाँधी ल्याउँ ज्ञान ढोकै खोली ल्याउँ न ओ परमेश्वरी महारानी बुढी बहादुर सत्य भगवती सत्य। ल ल निको भयो।
के भएको थियो तपाईँलाई भर्खरै?
हजुर,
तपाईँ हल्लिराख्नु भएको
मलाई एकदम पहिल्यैदेखिबाट बिरामी थियो। अनि त्यसपछि उहाँको चेला भनौँ विनय तामाङ, अनि कति ठाउँमा गएर मैले उपचार गरेँ, लास्टमा विनय तामाङलाई भेटेँ। अनि त्यसपछि हल्का निको हुँदै आयो अहिले। अनि उहाँको गुरुमा ल्याउँछु भनेर फेरि यहाँ पनि आयो, झन् निको भयो।
थियो, हल्लिन्छ कसरी हल्लिनु भएको, के भएको थियो भित्र शरीरमा?
मेरो त्यो शरीरमा देउता छ। हजुर, टाउकोमा ट्याक्क गर्ने बित्तिकै त अब देउता त बसि नै हाल्छ होइन। हजुर हजुर।
कम भयो अघि हल्लेपछि?
हजुर, कम।
भन्दैन उहाँलाई के भएको थियो, किन हल्लिनु?
उहाँलाई चाहिँ के भने धेरै धामी झाँक्री पनि जानुभएको रहेछ, अनि कता कता भाइरल झाँक्रीतिर पनि पुग्नु भएको छ उहाँ बहिनी। अनि ऊ भाइरल झाँक्री अरे लट्टे झाँक्री अरे कता कता पुग्नु भयो, अनि निको भएन छ, दिन दशा गरेर सर पनि काट्नु भएछ, कहीँ कता कता जानुभयो भएन छ। अनि एकजना मेरो चेला हुनुहुन्थ्यो, एकजना तामाङ भाइ, अनि उहाँ तामाङ भाइले चाहिँ होइन अब मैले गर्दा नि भएन, यताले गुरुकोमा जाउँ भनेर हिजो अस्तिदेखि नै ल्याउनु भएको थियो। त्यहाँ धेरै राम्रो नि भयो, उहाँलाई पनि अब उतारी आधी उधी उतारिसकियो। अनि चाहिँ मैले चाहिँ त्यो मसान चढेकोलाई मैले मसान यो हड्डी हो, यो थुर्मी, यो हड्डी, यी हड्डीहरू छन्, त्यो भएर बहिनीलाई एकदम राम्रो हुँदै आएको छ, सुधार हुँदै आएको छ। यति नै हो, अरू केही पनि छैन।
झाँक्रीकोमा गयो, बेसी गाउँतिर गयो, यता उतिर गयो, कतै निको भएन। अनि यहाँ आएर गुरुबाकोमा समस्या भनेको ढाड कटकट खाने, हातखुट्टा एकपट्टिको नचल्ने देब्रे पाटा, त्यही भएर यहाँसम्म आयो।
झुन्डी मरे तम्रो खेल मैदानीको बाटो खोलिदेऊ
मेरो नाम चाहिँ विनय तामाङ हो, घर रामेछाप। पहिला पहिला चाहिँ तपाईँको देवी देउता आएको भन्थ्यो, देवी देउता पनि मानेकै हो। पछि अब बेला बखत बेला बखतमा तपाईँको एक्कासी काम नै अनि अलिकति बौलाउला जस्तो हुने, एकदम झाँक्रिने जस्तो हुने, एकदम अनि गाह्रो आपद विपद परे हुनाले अब जति धामी कहाँ गएँ, अरू कति ठाउँमा गएँ, कति ठाउँ धामी झाँक्री कहाँ गएँ, कहीँ जाँदा पनि।